Title sponsor Pathibhara Job Link, empowering people and business. Supported by Bagan Family Restaurant, Tubok Open for Fun, Grand Hotel and Lodge, Look Me, Feel the Beauty, Nepal Info, largest information center of Nepal, Everest Policy Institute, Center of Idea.
मेरो स्टोरीहरू, मेरो सङ्घर्षहरू, स्ट्रगलहरू धेरै नै छ। उतार चढाव लाइफमा धेरै नै भएर आज बल्ल कमल खत्री भनेर तपाईँहरूमा चिनाउन सफल भएको छु। र अझ चिनाउन पनि बाँकी पनि छ जस्तो लाग्छ। सुरुको अब म स्टोरी भन्नुभन्दा अगाडि चाहिँ मेरो जन्मदेखि नै भन्नुपर्ला। मेरो जन्म चाहिँ हेटौडामा भएको हो, हेटौडा मकवानपुरमा। मेरो बुवा ब्याङ्कको स्टाफ हुनुहुन्थ्यो, नेपाल ब्याङ्क लिमिटेडमा काम गर्नुहुन्थ्यो बुवा मम्मी, बुवा चाहिँ हुनुहुन्थ्यो। र त्यसपछि जन्म मेरो हेटौडामा भयो, तर बुवाको सरुवा चाहिँ सर्लाहीमा सरुवा भएकोले गर्दा म हुर्किने मौका चाहिँ सर्लाही बरथुवा भन्ने ठाउँबाट मैले मेरो बाल्यकाल मेरो जस सुरु भयो। बोल्न मलाई अलिकति गाह्रो लाग्छ है, मलाई पहिले तपाईँहरूलाई समस्या, म मेरो समस्या चाहिँ बोल्न मलाई एकदमै गाह्रो लाग्छ मलाई, किनभने त्यो बोल्ने प्र्याक्टिस नभएर पनि होला जहाँसम्म लाग्छ। गीत गाउन चाहिँ मेरो, किन म जन्मजातै गीत, म हुन्छ नि जन्मेपछि नै मैले एकदमै गीत गाउँथेँ भन्ने मैले बुवा मम्मीबाट थाहा पाएको थिएँ। र सर्लाहीमा म हुर्किने मौका पाएँ। म त्यहीँको स्कुलहरूमा पढाइ हुँदै गयो। मलाई पढाउने म्याम हुनुहुन्थ्यो कल्पना कटुवाल, उहाँले मलाई एकदमै हौसला दिनुहुन्थ्यो कि शुक्रबार गीत गाउँदाखेरि मैले प्राइजहरू यति बटुल्थेँ कि मैले डट पेन कलम मैले किन्नै पर्थेन, किनभने मैले गीत गाउँदा मेरो स्वर राम्रो भनेर सबैजनाले मलाई गिफ्ट दिनुहुन्थ्यो। यसै क्रममा हुँदै गयो हुँदै गयो, जब 9 10 पढ्दै गयो तब हुन्छ नि अलिकति उमेरले गर्दा पनि हो कि मलाई पनि लभ भन्ने फिल हुन थाल्यो है मलाई, किनभने माया बुझ्न मन लाग्यो कि मलाई पनि। र त्यो बेला चाहिँ अब क्षणिक अट्र्याक्सन हो कि या मेरो माया हो, म अझ पनि अन्यलमै छु। यही गीतहरू नि पाउँछु, यो सबै चाहिँ मायाको परिणाम हो जस्तो लाग्छ, चाहे दर्शकको, श्रोताहरूको, या त मलाई मेरो विगतमा केही कुराहरू घटेको घटनाबाट नै गीत बनाउँछु मैले धेरै जसो चाहिँ। र त्यो बेला अलिकति हुन्छ नि मन पर्न थाल्यो मलाई पनि। र क्लासमा देख्दा देख्दै कोही मान्छे मलाई एकदमै मन पर्न थाल्यो। मैले 4 पानाको चिठी लेखेँ होइन, 4 पानाको चिठी लेखेँ र दिन एकदमै डर लागिरहेको थियो, तर दिएँ मैले, दिएँ अब हुन्छ नि। तर अनि साथीहरूले मलाई त्यो बेला चाहिँ साथीहरूले मलाई फसाइदियो कि जहिले पनि कहिलेकाहीँ साथीहरूको कुरा भन्दा पनि आफ्नो मनको कुरा सुन्नु पर्दो रहेछ भन्ने हुन्छ। ल तँ दे, म साथ दिन्छु भनेर साथीहरूले भन्नुभयो। तर के भने जब मैले त्यो चिठी दिएँ, चिठी दिएर फर्केपछि जब त्यो हुन्छ नि उहाँले आफ्नो सबै दाजुभाइ, आफ्नो टोल छोर छरछिमेकी बोलाएर जब स्कुलमा ल्याउनु भयो, अनि त्यसपछि चाहिँ मेरो साथीहरूले मलाई साथ दिनु भएन कि, सबैजना डराउनु भयो कि, म एक्लै भएँ। अनि त्यहाँदेखि अलिकति पछुतो भयो, फिल भयो, माया भन्ने कुरा एकदमै विचार गरेर गर्नुपर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ। मैले के गर्छु भन्ने नै एकदमै दोधारमा थिएँ, म के बन्छु भन्ने, गीत गाउन मात्र मन लाग्छ, गीत गाउन मात्र मन लाग्छ, पढ्नभन्दा पनि अब स्कुलमा पढ्न जाँदा या त हलमा अब फिल्महरू राम्रो राम्रो फिल्म चल्यो या त गीत सङ्गीतको राम्रो खालको फिल्म चल्यो भने त्यो गीत याद गर्न पनि हलमा जाने, त्यसरी अलिअलि बदमासी पनि गरेँ। किनभने बच्चामा गरेको बदमासी ठुलो हुँदा चाहिँ यादको रूपमा, रमाइलोको रूपमा मैले छडी लिएको छु। मैले त्यसलाई नराम्रो मान्दिनँ, किनकि त्यो रमाइलो हो नि त, सधैँ मान्छेले राम्रो मात्रै गर्छ भन्ने छैन। र बच्चामा अलिक बदमास पनि थिएँ। र एसएलसी दिइसकेपछि चाहिँ म काठमाडौँ कसरी जाउँ, मेरो रहर कसरी पुरा गरौँ, म गायक कसरी बनौँ भन्ने हुन्थ्यो। संजोगले जुन मलाई म्यामले मलाई एकदमै पढाउने टाइममा गीत गाउनलाई एकदम प्रोत्साहन गर्नुहुन्थ्यो, उहाँकै मार्फत म काठमाडौँ जाने मौका पाएँ। जुन मेरो रहर मेरो घरकै ढोकानिरै आइपुग्यो। जसको कारण चाहिँ थियो, जसले मलाई एकदमै म्युजिकमा हौसला दिनुहुन्थ्यो, उहाँकै साथी सुशील विश्वकर्मा, जुन रेडियो नेपालको सङ्गीतकार हुनुहुँदो रहेछ, र उहाँ सरलाईको एउटा सानो प्रोग्राममा आउने मौका हुँदाखेरि चाहिँ मलाई भेट गर्ने मौका दिनुभयो उहाँले। सुशील विश्वकर्मा दाजुसँग जब मैले भेटेँ त्यसपछि चाहिँ मलाई एउटा मनमा हुन्छ नि, म गायकै बन्छु होला अब चाहिँ, किनभने एकदमै सङ्गीतकार जस्तो मान्छे मलाई भेट्नुभएको छ, मैले केही गीत सुनाउने मौका पाउँछु, म काठमाडौँ जान्छु र म ठुलो सिङ्गर बन्छु भन्ने सपना।
तर त्यतिले मात्रै हुन्थेन, मलाई एकदमै गाह्रो हुन्थ्यो, किनभने काठमाडौँको बसाइमा मैले जति पैसा लिएर आएको थिएँ घरबाट, गाउँबाट, त्यो पैसा मेरो सकिँदै गयो। त्यसपछि कतिपय अवस्थामा खाली खाली पकेट खाली नै हिँड्नुपर्ने मौका अवस्था पनि आयो। त्यसपछि चाहिँ मलाई जसले मलाई सुशील दाइले ल्याउनु भएको थियो उहाँलाई मैले गुहार गरेँ, मलाई प्लिज दाइ मलाई काम दिनु पऱ्यो, किनभने यहाँ मलाई टिक्नै गाह्रो भयो भनेपछि चाहिँ उहाँले एउटा स्टुडियोमा काम गर्छौ त भन्नुभयो। हुन्छ भने मलाई, किन मलाई स्टुडियो भनेपछि गीत सङ्गीतकै माहौल हुन्छ र गीत गाउने मौका पनि पाउँछु कि भन्ने रहरले मैले त्यहाँ काम गर्न त थालेँ। तर मैले सोचेको जस्तो भएन। मैले जुन जुन चिजले म स्टुडियो काठमाडौँ गएँ त्यो भएन। र अब चाहिँ लाइफदेखि सबै कुराबाट हरेस खाइसकेको थिएँ मैले, किनकि अब छैन केही पनि बाँकी, किनकि म हरेक कुराले तडपिसकेको थिएँ, मैले सबै चिज भोगिसकेको थिएँ। आफन्तको के हो होइन, दुःख के हो, पीडा के हो, सबै कुरा मैले फिल गरिसकेको थिएँ। अब चाहिँ छैन बाँकी भनेर जुन समयमा म अन्तिम समयमा घर जाने स्थिति नै भइसकेको थियो मैले, किनकि अब चाहिँ मलाई कसैले पनि हेर्दैन हो, किन मैले स्टुडियो मेरो स्वरलाई बुझ्दैन जस्तो गरेको थिएँ। तर भगवान्ले भन्दाले पनि लक भन्नु पो कि के भन्नु, अब मेरो गीतहरू रेकर्ड जुन ब्यान्डले गरिदिएको थियो त्यो गीतको रेकर्डको चक्का चाहिँ त्यो बेला अडियो सिडी चक्का जान्थ्यो। त्यो जुन कम्पनी कहाँ जाँदाखेरि त्यो कम्पनीको रिबेल क्रिएसन भन्ने कम्पनीको गगन प्रधान दाइले चाहिँ स्वर मेरो छुट्याउनु भयो र यो स्वर भएको चाहिँ को हो भनेर मेरो ब्यान्डको साथीलाई सोधेपछि चाहिँ उहाँले फलस्वरूप म घर जानुभन्दा अगाडि एक दिन अगाडि उहाँसँग गफ भएर चाहिँ मेरो गीत रेकर्ड गर्ने मौका पाएँ। र गीत रेकर्ड गर्दा गर्दै गर्दा गर्दै पीडा भन्ने फर्स्टमा सातौँ जन्म होइन तिमीलाई यही जुनी साथ दिन्छु, म त मरे तिम्रै लागि मरे, यो गीतहरू रेकर्ड भयो। त्यो गीत तर मैले सोचेको जस्तो खासै चलेन। रिबेलले मेरो टोटली एल्बम लगानी गरे तापनि सोचेको जस्तो नचलेपछि चलेको थिएन। र पनि गर्छु, एक दिन न एक दिन पालो आउँछ, हरेस खानु हुँदैन भन्ने सोच्थेँ मनमा। जहिले पनि के हुन्थ्यो भने हरेस भन्ने चिजलाई चाहिँ पछाडि धकल्ने, एउटा नाम पछि म बनाउँछु भन्ने चाहिँ भइरहेको थियो। र फलस्वरूप आत्मामा गीत रेकर्ड भयो, जुन चाहिँ विश्व शर्मा जुन गीतको मोडल हुनुहुन्छ, उहाँ चाहिँ युएस बस्नुहुन्छ र उहाँ मेरो साथी जुन कि मलाई बच्चैदेखि सपोर्ट गर्ने कल्पना कटुवाल म्यामको छोरा हुनुहुन्थ्यो। र उहाँसँग जुन गीत रेकर्ड गर्ने उहाँले त्यो बेला पनि मसँग पैसा हुन्थेन र उहाँले नै रेकर्ड गर्ने सबै लगानी गर्नुभएपछि त्यो गीत आत्मामा भन्ने गीत आएपछि चाहिँ मेरो लाइफको एकदमै हुन्छ नि आत्माबाट चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन। त्यसपछि काठमाडौँमा र अहिले जहाँसम्म लाग्छ अहिले धेरैजनाको माया पाएको छु। यो अवस्थासम्म आउँदाखेरि धेरैवटा देशहरू, पहिला त गन्थेँ मैले एउटा देश, दुईवटा देश, तिनवटा देश भनेर गन्थेँ। अहिले 15-16वटादेखि माथि भएपछि मैले गर्न छोडेँ। अब यस्तो देश घुमिराख्ने भगवान्ले हुन्छ नि आफ्नो मेहनत कर्म भन्ने चिज र अनुशासनले मलाई यहाँसम्म पुऱ्यायो। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने दुःख गर्न छोड्नु हुँदैन। सबैजना जिरोबाटै आएको हुन्छन्। कोही मान्छे पनि तपाईँहरूले सुन्नुभएको टप टप मान्छेहरू कोही मान्छे एकैचोटि बनेको छैन। त्यही भएर कमल खत्री पनि एकैचोटि बनेको होइन, आत्मामा गीतबाट मात्र एकैचोटि भएन। त्योभन्दा अगाडि धेरै गीतहरू निकालेको थिएँ, म त मरे, यो सब गीतहरू आत्मापछि चले। तर म बन्नुमा मेरो मेहनत, लगन, धैर्यता यी सब कुरा नि ले गर्दाखेरि हो। र हामीले म्युजिक सिक्दाखेरि के हुन्छ भने क्लासिकल म्युजिक सिक्छौँ तर धैर्य गर्न सिकाइरहेको हुँदैन गुरुहरूले, धैर्य पनि गर्नुपर्छ। यो चाहिँ तपाईँ आफैले लिएर आउनुपर्छ यो गुण चाहिँ। र आज त्यसपछि चाहिँ म आत्मापछि चाहिँ यहाँसम्म छु तपाईँहरू सामु। मैले अब नेपालमा भएको धेरै जसो अवार्डहरू पनि मैले पाइसकेको छु। सबैभन्दा ठुलो अवार्ड चाहिँ मलाई तपाईँहरूको माया पाएको छु, त्यसैमा खुसी छु। Thank you so much सबैजनालाई। यति राम्रो मेरो मलाई मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ, मलाई बोल्न एकदमै गाह्रो लाग्छ र पनि बोल्ने कोसिस गरिरहेको हो। Thank you so much, thank you, love you, love you all. सधैँभरि यसरी नै माया पाइरहु, सधैँभरि तपाईँहरूको लागि गीत बनाइराख्न पाऊँ। प्रायः जसो धेरै गीतमा मेरो आफ्नो शब्द सङ्गीत हुन्छ, कतिलाई थाहा छ कि छैन थाहा छैन, नहुनेलाई पनि मैले आजबाट सम्झाइदिएको छु। धेरै जसो आत्मामा, कोरेर प्रेमपत्र, म त मरे, सुस्तरी, यी गीतहरूको सबै रचनाकार चाहिँ म आफै हुँ र म आफै कम्पोज पनि गर्छु। Thank you so much.
कहिलेकाहीँ लकले पनि साथ दिन्छ। लक, आत्मविश्वास, जब मान्छेको हुन्छ नि मेहनत सही ठाउँमा लाग्यो भने त्यसले लकले पनि साथ दिँदो रहेछ। त्यही भएर सबैजना यङ जो हुनुहुन्छ, सबैजनालाई कहिले पनि हरेस नखानु होला। म एउटा सर्लाहीको एउटा त्यो भेगको मान्छे, म काठमाडौँ गएर म यति ठुलो हुन्छ नि एउटा नाम पाउँछु भन्ने सोचेको थिइनँ। मेहनतले हो। तपाईँहरू पनि जो पनि बन्न सक्नुहुन्छ, जहाँसम्म लाग्छ यहाँ पनि कतिको रहर छ होला के के भन्ने, तपाईँहरूले पनि हरेस नखाइकन आफ्नो काममा एकदमै मजाले लगन भएर लाग्नुभयो भने तपाईँहरू पनि आफूले सोचेको काम चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। संसारमा नहुने, गर्न नसक्ने भनेको केही पनि छैन। Thank you so much. Thank you, thank you.